आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
ईश्वरीय दर्शनको लागि प्रार्थना गर्नुहोस्। जय मसीह। आज आइतबार फेब्रुअरी 15 तारिक, फागुन 3 गते। आजको बाइबली खण्ड यशैयाको पुस्तक 64 अध्यायको 1 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, आकाश फटाएर तपाईँ तल आउनुभए त हुने थियो। येशूले स्वर्ग फर्कन यो पृथ्वी छोड्नुभन्दा ठिक अघि चेलाहरूलाई भन्नुभयो, हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुञ्जेल तिमीहरू यही सहरमा बसिरहो। यो कुरा तपाईँले लुकाको पुस्तक 24 अध्यायको 49 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरको उद्धार पाएको सन्तानको रूपमा पवित्र आत्मा तपाईमा बास गर्नुहुन्छ। यो कुरा तपाईँले रोमी 8 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। तर यो प्रतिज्ञाले संकेत गर्छ कि पवित्र आत्मा तपाईमाथि बस्न पनि सक्नुहुन्छ र तपाईलाई सशक्त बनाउन सक्नुहुन्छ। चेलाहरूले यो प्रतिज्ञाप्रति कसरी प्रतिक्रिया दिए? यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। यो कुरा तपाईँले प्रेरितको पुस्तक 1 अध्यायको 14 पदमा हेर्न सक्नुहुन्छ। ल्यारी स्पार्क्स नामक लेखकले भनेका छन्, धेरै लामो समयदेखि पश्चिमी चर्चले त्यस्तो प्रार्थनाको संस्कृतिलाई सहन गरेको छ जसले कुनै परिणाम ल्याउँदैन। त्यसपछि उनले हामीलाई ईश्वरीय हस्तक्षेपको लागि यो रणनीति दिएका छन्। पवित्र आत्माको खनाइका लागि परमेश्वरका प्रतिज्ञाहरूको पुनरावलोकन गर्नुहोस्, तिनीहरूद्वारा नियन्त्रित हुनुहोस् अनि जागृतिका प्रतिज्ञाहरू जागृतिका वास्तविकता नबनेसम्म समर्पित, निरन्तर र दृढ प्रार्थनामा रहनुहोस्। चेलाहरूले ठ्याक्कै त्यही गरे। हामी यो गल्ती गर्छौँ कि पवित्र आत्माको खनाइ चाहिँ स्वर्गको क्यालेन्डरमा सार्वभौम रूपमा निश्चित गरिएका मितिहरू हुन् र अब त्यो काम फेरि हुँदैन। परमेश्वरले हामीलाई दिनुभएको एउटा महान प्रतिज्ञा यो हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खनाइदिनेछु। यो कुरा तपाईँले प्रेरितको पुस्तक 2 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। जबसम्म सबै मानिसहरूले परमेश्वरको आत्माको यो खनाइ अनुभव गर्दैनन्, हामीले यस्तो प्रार्थना गरिरहनुपर्छ। तपाईँ आकाश चिचोलेर तल आउनुहोस्। तपाईँले भन्नुहोला, म के गर्न सक्छु र? चेलाहरूले जे गरे त्यही गर्नुहोस्। यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। यसकारण परमेश्वरका आत्माको ईश्वरीय दर्शनका लागि प्रत्येक दिन प्रार्थना गर्न सुरु गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।